आजको मुख्य कार्यक्रम अबको एउटा आर्थिक सहयोग वितरण तथा शैक्षिक सामग्री वितरण। योभन्दा अगाडि हामीसँग सहकार्य गरेर मेरो मित्र प्रमोद अग्रवाल सरले जुन एउटा हामीसँग सहकार्य गरेर धेरै पहिलादेखिको एउटा स्वास्थ्य क्षेत्रमा उहाँले दिनुभएको योगदान एकदमै अथाह छ। विगतमा पनि हामीलाई धेरै यस्ता सहयोगहरू जो असहाय, विपन्न, अशक्तहरूलाई उहाँले गर्दै आउनुभएको छ। तथापि बेला बेलामा उहाँले मलाई फोन गरेर "मनोज सर, यस्तो छ भने मलाई खबर गर्नु है" भनेर भन्नुहुन्छ, तर म भुसुक्कै बिर्सिहाल्दो रहेछु। तर आज उहाँलाई कार्यक्रममा नै मैले निमन्त्रणा गरेर उहाँकै मुखवृन्दबाट हामीले सुन्यौँ। त्यसको लागि हामी हृदयबाट फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीले अघि सुनिल सरले भनिहाल्नुभयो, हामीले दुईजना नानीहरूलाई आर्थिक सहयोग, जसमा नाम अनुरा मगर, 12 वर्षकी हुनुहुन्छ। म उहाँ र उहाँको अभिभावकलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आज हामीले विद्यालयबाट उहाँलाई रु 10,000 र हाम्रा यस विद्यालयका निर्देशक तथा विद्यालयका सञ्चालक सदस्य तथा म्यानेजिङ डाइरेक्टर विजयपुर एफएम धरानका एमडी हिमाल राईज्यूबाट 5,000 गरेर जम्मा हामीले आज 15,000 नगद उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। यहाँ आइदिनु होला र म सर र म्यामलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, यो विद्यालयबाट। अनुपमा धिमाल, जो चाहिँ आगलागीबाट पीडित हुनुहुन्छ र त्यो मात्रै नभएर अर्को वज्रपात उहाँ दुर्घटना पनि पर्नुभएको थियो, ठुलो दुर्घटनामा, र अहिले पनि उहाँको अवस्था अझ पनि अपरेसन गर्नुपर्ने अवस्था छ। स्वर भर्खर मात्रै निक्लेको भन्ने हामीले थाहा पायौँ, जो चाहिँ दुई पटक अपरेसनमा परिसक्नु भएको छ। उहाँहरूलाई पनि 10,000 र 5,000को दरले स्कुलबाट र उहाँहरूको व्यक्तिगत तर्फबाट अनुपमा धिमाल, ल, उहाँलाई पनि शीघ्र सुस्वास्थ्य लाभको कामना गर्दछौँ। ल, thank you so much. अनि अब हामी शैक्षिक सामग्रीतर्फ वितरणतर्फ जानेछौँ। यसका लागि म हाम्रा आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई पनि लगायत सम्पूर्ण यहाँनिर अतिथि म्यामहरू, यो शैक्षिक सामग्री चाहिँ हिमाल दिदीको एउटा पहलमा गरिँदैछ। नौजना हाम्रा बालिकाहरूलाई, सलिना कार्की, सलिना कार्की जहाँ हुनुहुन्छ यहाँनिर अगाडि आइदिनु होला। सलिना कार्की, यसमा
आमा सहित बहिनी।
यो ब्यागभित्र कपी, पेन्सिल, सार्पनर अनि यो ब्याग छ। सलिना कार्की। अनि म यहाँ आजको मुख्य प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई पनि यहाँनिर आइदिनु हुन हार्दिक अनुरोध गर्छु। तपाईँ पनि सबैजना बस्नु न, सबैजना बस्नु न। रोज, रोज, रोहिणी विक, रोहिणी विक, तिमी बस नानी। रोहिणी विक। रोहिणी विक, ओके।
आमै।
रोज, ठाडो। रोहिणी विक।
तपाईँहरू आउनु आउनु आउनु। आरोसी विक, आरोस विक, धरान 17 पटनाली आरोस विक। आरोसको ए ऊ हो आरोस, ल आरोस, ल।
खोइ यता छेल्नु।
ल आरोस विक। एन्जिला राई, एन्जिला राई, एन्जिला राई को हुनुहुन्छ? एन्जिला राई, एन्जिला राई। सुनिल सर। पुष्पा खाती खत्री, पुष्पा खत्री इटरी खतवे, खतवे। ओके। एलिसा राई खनारबाट। ल रेजिना गौतम। सुसन मगर। अब सुनिल सर दुईजना बेसी थाहा होइन। ल सुसन र करुणा पो छ त।
रोशनी करुणा आफ्नो गार्जेनबाट।
रोशनी र करुणा।
मम्मीहरू आउनु।
10 जना।
आदरणीय सुनिल खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलको 30औँ वार्षिक उत्सवको उपलक्ष्यमा मलाई आफ्नो मन्तव्य राख्नको लागि जुन समय दिनुभएको छ त्यसको लागि म हृदयबाट आभार प्रकट गर्दछु। आजका यस कार्यक्रमका सभापतिज्यू एवं प्रमुख अतिथिज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण महानुभावहरू, विद्यार्थीवर्ग लगायत यहाँ मिडियाकर्मीका साथीहरू, मित्रहरू सबैमा म न्यानो अभिवादन टक्राउँदछु। अब आयो आज मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलको बारेमा कुरो गर्दाखेरि अब यो स्कुलसँग मेरो चिरपरिचित भएको चाहिँ करिब 17 वर्ष भएछ। अब मनोज सर त मेरो त्यसै पनि आफ्नो एकदम हितैषी साथी पनि हुनुहुन्छ, उहाँहरूसँगै हामीले काम गरेको यो सामाजिक सेवामा। अब त्यस्तै अब हाम्रो सर पनि हुनुहुन्छ यहाँ, मेरो गुरुबा पनि यहीँ हुनुहुन्छ, उहाँले लगायत अब सम्पूर्ण यहाँ चिरपरिचित हामी छौँ। अब मेरिल्याण्ड स्कुलले जुन गरेको सहयोग सेवाको लागि अब म हृदयबाट पनि म धन्यवाद दिन चाहन्छु। यसको म बयान पनि म गर्न सक्दिनँ, अब कसरी मैले बयान गर्नु। अब आजकै यहाँ देखिराख्नु भएछ सबैले, अब हाम्रै बालबालिकाहरूको विषयमा जुन यहाँ सहयोगको लागि, सहयोग लिनको लागि यहाँ बालबालिकाहरू आइराख्नु भएको छ, उहाँहरूको अवस्थाको बारेमा भन्दाखेरि अब एकजना हाम्रो प्यारो बालिका छन् अरुणा मगर। अब प्यारो बालिकालाई पनि अब स्कुलबाट धेरै राम्रो सहयोग हुँदैछ। नानी अग्निपीडित पनि नानी हुन्, अब उसको लागि पनि यो 28 गते ऊ नानी काठमाडौँ जाँदैछन् अपरेसनको लागि। अब त्यो अपरेसन सहायता गरिदिनु पर्यो, नानी काठमाडौँ जाँदैछन् शल्यक्रिया गर्नको लागि सर भनेर म अस्तिदेखि भनिराख्नु भएको थियो। मैले सोची पनि राखेको थिएँ नानीहरूको लागि कहाँबाट सहयोग जुटाउने, अब संस्थाबाट पनि दिनुपर्छ होला, कतैबाट दिँदा। अब हिजो अब भगवान् रूपी भएछ भनौँ होइन, भगवान् रूपी भएर चाहिँ हाम्रो मनोज सर आउनुभएको थियो। ल सुनिल सर, यसरी हामी स्कुलको 30औँ वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ अब 31औँ वर्षमा हामी जाँदैछौँ। अब यस विषयमा चाहिँ लु 9जना बालिकाहरूलाई शैक्षिक सामग्री र 2जना बालिकाहरूको लागि चाहिँ लु केही सहयोग गर्ने हो, लु पठाइदिनु नि भन्दाखेरि त्यतिखेर चाहिँ मलाई यति हृदयबाट नै खुसी भयो कि म अब यस्तो एउटा मित्रताको चाहिँ पक्का नमुना चाहिँ हिजै थियो क्या। अब यो सानो बालिका अरुणाको चाहिँ अब उसको थप उपचार गर्नुपर्ने भइरहेछ, अब केमोको कुरा आइरहेछ, अब थप उपचार 1 वर्षदेखि नानीलाई गाह्रो भइरहेको थियो उपचारको लागि। अब लगत्तै भोलि अब युएसजी गर्नुपर्ने थियो। अब हाम्रो डाक्टर प्रमोद सरले भनिहाल्नुभयो कि नानीको दुईजनाको लागि के के छ। अब यसको लागि चाहिँ अब म स्कुल लगायत स्कुलको सम्पूर्ण परिवारको हृदयबाट धन्यवाद दिन्छु र यो 83 सालमा पनि स्कुलको उन्नति एवं प्रगतिको म कामना गर्छु र आउँदो 83 सालमा नि हाम्रो बाला पनि यसरी नै देख्न पाऊँ, यही मञ्चमा यसरी नै हाँसी खुसी भएको देख्न पाउँदै सम्पूर्ण महानुभावहरूलाई म सुनिल खड्का हृदयबाट धन्यवाद बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। सेभ धेर सेक नेपालका अध्यक्ष सुनिल खड्काज्यूलाई र म आफ्नो विचार राखिदिनुको लागि यस कार्यक्रमका अतिथि आदरणीय सौर्य हेल्थ सेन्टरका निर्देशक आदरणीय डाक्टर प्रमोद अग्रवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो नमस्कार। मलाई यो मञ्चहरूमा बोल्न धेरै आउँदैन होइन, म चाहिँ फेरि काम गर्ने मान्छे हो होइन। अहिले स्कुलले जुन हिसाबले बच्चाहरूलाई शैक्षिक सामग्रीहरू दिने कुराहरू गर्नु बाहिर हो, जहाँसुकै जोसुकै भए पनि कोही निम्न वर्गको मान्छे हुनुहुन्छ जसले चाहिँ आर्थिक रूपले स्वास्थ्यको जाँचहरू गराउन सक्नुहुन्न, दन्त उपचारहरू गराउन सक्नुहुन्न भने सौर्य हेल्थ केयरमा लिएर आउनुहोला। हामीले सक्दो सक्दो खर्च नहुने गरी फ्रीमै गरिदिने प्रयास गर्छौँ है। यति भन्दै म आफ्नो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
सौर्य हेल्थ सेन्टरका निर्देशक आदरणीय डाक्टर प्रमोद अग्रवालज्यू र म अब ढिला नगरिकन हामी कार्यक्रमको अन्त्यमा छौँ। आज यस कार्यक्रमलाई औपचारिक रूपमा अन्त भएको घोषणा गरिदिनको लागि म यसै विद्यालयका निर्देशक आदरणीय मुगाधन राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि हजुरबाट ओझेल पर्छु। हवस् त, नमस्कार।
Thank you, sir. उपस्थित आजका प्रमुख अतिथि हाम्रो वडा नम्बर 10 का अध्यक्ष विवेक राईज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने हाम्रो डाक्टर साहब, प्रमुख सर, हाम्रो सुनिल भाइ, छोरै भन्नु पर्ला, केस निकै फुलिसकेको छ, सायद मलाई त्यसमा अप्ठ्यारो नहोला। साथै उपस्थित आज हाम्रो यो सानो सहयोग लिन आउनुभएका हाम्रा सानो नानी र त्यो नानीका अभिभावकज्यूहरू र आज हाम्रो निमन्त्रणलाई स्वीकारेर विभिन्न ठाउँको कार्यक्रमलाई पनि यहाँले स्थगित गरेर समय निकालेर यहाँनिर उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा पत्रकार वर्गमा म स्कुलको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँमा सबभन्दा पहिले त सादर अभिवादन र यहाँहरूलाई अब बिदा गर्ने बेला भयो। स्वागत त म भन्दिनँ, तैपनि यहाँहरूलाई यहाँ स्वागतै छ। आज मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलको नामबाट यो स्कुल सञ्चालन भएको 2052 सालदेखि यसको नाम मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुल हुन गएको हो र त्यस अर्थले आज हामी 30औँ वर्षमा लाई पार गरेर 31औँ वर्षतिर लागेका छौँ। योभन्दा अगाडि यो जलजला इङ्ग्लिस प्राइमेरी स्कुलको रूपमा 2042 सालमा अघि यहाँ हाम्रो विवेक सरले पनि भनिसक्नुभयो, यतातिर सञ्चालन थियो र 2052 सालमा चाहिँ यो यहाँनिर यो अहिलेको वर्तमान अवस्थामा अथवा यो ठाउँमा अवस्थित हुन आएको चाहिँ 2052 सालमा हो र त्यही साल यसको नाम चाहिँ जलजला इङ्ग्लिस प्राइमेरी स्कुलबाट यसलाई चाहिँ मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुल चाहिँ मभन्दा अगाडिको प्रोपाइटर हाम्रो सत्यमन श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँ मेरो साथी हुनुहुन्छ, उहाँले यसलाई चाहिँ सुरु गर्नुभएको र मैले 2056 सालमा चाहिँ हाम्रो यो नयाँ अहिलेको विद्यमान कार्य समिति अर्थात् सञ्चालक समितिले यो स्कुललाई हामीले लिएका हौँ र त्यसको मुख्य अब डाइरेक्टर रूपमा म कार्यरत छु अहिलेसम्म। र विवेक सरले अघि कुरा गर्नुभयो यो 30 वर्ष कति गाह्रो पर्छ भनेर। मैले स्कुलिङ सुरु गरेको चाहिँ 2030 सालमा है र 2030 सालदेखि लगातार गरिरहेको छु र अहिले 82 साल पुग्यो होला, 52 वर्षमा लाग्दो रहेछ। अलिक थाकिसकेका छुइनँ छन् चाहिँ म अझै लागिरहेकै छु। र अब मन कहिले पनि बुढो नहुँदो रहेछ, तर शरीरले साथ दिन चाहिँ अलिकति गाह्रो गाह्रो मान्दो रहेछ। त्यस हिसाबले शरीरले साथ दिन्जेलसम्म यो मेरो अब भगवान्ले मलाई जन्माएको यही पेसाको लागि जस्तो लाग्छ। पढ्न खोजेको चाहिँ जिन्दगीमा म सबभन्दा पहिले चाहिँ म कुनै आकाशतिर उड्ने पाइलट साइलट इन्जिनियर सिन्जिनियर हुन्छु भन्थेँ। त्यो अनुरूप म साइन्स पनि पढाएको हो। हाम्रो ब्याच अलिकति अहिलेसम्म पनि ऐतिहासिक नै छ।
किनभने बाबुराम भट्टराई हाम्रो ब्याच 2026 सालको एसएलसी बोर्डको बोर्ड फर्स्ट हो र हामी सँगै अस्कुलमा 2026 सालदेखि हामी सँगै थियौँ। 28मा पनि साथीले बाजी मार्नुभयो र उहाँ पछि पढ्न जानुभयो बाहिर। म आफ्नै लाइनतिर लाग्दा लाग्दै पछि अब विभिन्न परिस्थितिले गर्दा म चाहिँ यो लाइनतिर आएँ र त्यसपछि चाहिँ म 2029 सालदेखि सुरु गरेँ हो। हुन त मैले बिएससी थर्ड इयर गर्दा गर्दा, थर्ड इयर सकेर फोर्थ इयर गर्दा गर्दा, तर 2030 सालदेखि त म नेपाल सरकारको, त्यति बेला चाहिँ श्री 5 सरकार थियो, श्री 5 सरकारको स्कुलमा को रूपमा चाहिँ म थाई शिक्षकको रूपमा मैले काम गरेको हो। 7 वर्ष गरिवरिकन म त्यसपछि फेरि विदेशतिर लागेको हो। र यसमा यो पेसामा लागेको अहिले चाहिँ 52 वर्ष भएछ, ठिक ठिकै होला त्यो है, त्योसम्म। र आज हामीले यो विशेष 30औँ वर्षको उपलक्ष्यमा यसलाई चाहिँ हामीले विशेष रूपमा मनाउने एउटा जमर्को गरेका छौँ। अघि नै हाम्रो मनोज सरले यहाँनिर त्यो उद्घोष गरिसक्नुभयो। अब के गर्ने त भन्दा नयाँ विद्यार्थीहरूलाई पनि केही सहुलियत दिउँ, सँगसँगै अहिले पनि विद्यमान जो विद्यार्थीहरू हुनुहुन्छ र अभिभावक हुनुहुन्छ उनीहरूलाई पनि केही सहुलियत दिउँ भन्ने उद्देश्यले हामीले नयाँ विद्यार्थीमा वार्षिक शुल्कमै नै हामीले 50% चाहिँ गर्ने हामीले निधो गऱ्यौँ। र प्यारेन्ट्सहरूलाई पनि हाम्रा आफ्नो प्यारेन्ट्सहरू जसले हामीलाई अहिलेसम्म साथ दिनु भइरहेको छ, उहाँलाई के गर्ने त भन्दा ल उहाँलाई पनि सके नसके स्कुल सके नसके पनि 30% दिउँ न त भनेर त्यो पनि वार्षिक शुल्कमै 30% हामीले दिने घोषणा गरेका छौँ। र यो हाम्रो एउटा अभियान पनि हो र यति वर्षसम्म हामीलाई साथ दिनुहुने हाम्रा अभिभावकप्रति हाम्रो एउटा सम्मान पनि हो। यसले हिसाबै गऱ्यो भने अब निकै ठुल्ठुलै रकम आउँछ। त्यसको बावजुद पनि अब स्कुलले जे पर्छ जे गर्छ त्यो गरौँला। हामी अघि विवेक सरले धेरै कुरा गर्नुभएको छ, कति कुरा असाध्यै नै सान्दर्भिक पनि हुन्। स्कुल चल्नको लागि एकजनाको प्रयासले हुँदैन। स्कुल चल्नको लागि सबभन्दा पहिले त स्कुलको स्टाफहरू त्यतिकै सक्षम हुनुपर्छ र त्यहाँको वातावरण र शिक्षकहरूको बिचको जुन चाहिँ आपसी सम्बन्ध छ त्यो असाध्यै नै सुमधुर हुनुपर्छ। वातावरण असाध्यै शैक्षिक मुखी र अप्ठ्यारो खालको हुनु हुँदैन। यसको लागि चाहिँ म धेरै अलिकति भाग्यमानी नै रहेको छु। मैले जति पनि स्टाफहरू मैले यहाँ पाएँ, उहाँहरूमा एउटा इतिहास पनि छ। यो मेरिल्यान्डले निकाल्नै पर्ने स्थितिमा हामी धेरै शिक्षकहरूलाई त्यस्तो निकाल्ने स्थितिमा हामी पुगेनौँ। एउटा अपवाद भयो। अन्यथा त अहिलेसम्म जति पनि शिक्षक मेरो स्कुलमा आउनुभयो, उहाँले आफ्नो कार्यकाल राम्रोसँग सिद्धाएर विशेष कारणले, त्यो विशेष कारण पनि दुईवटा कारण छ। एउटा भनेको चाहिँ यहाँबाट चाहिँ अर्को ठाउँतिर स्थानान्तर हुनु, अर्को चाहिँ उहाँहरू आफ्नो अगाडिको पढाइको लागि अगाडि बढ्नको लागि उहाँले यो ठाउँ छोड्नुपर्ने अवस्थामा मात्रै हाम्रो शिक्षकहरू यहाँबाट चाहिँ हामीले बिदा गरेका छौँ। अन्यथा हामी जुन चाहिँ प्रशासनसँग नमिलेर र अर्थात् हामीले विशेष कारणले हामीले निकाल्नुपर्ने अवस्था भएको छैन। त्यस मानेमा हाम्रो शिक्षकहरूले, म भन्दिनँ हाम्रोमा शिक्षकहरू असाध्यै नै राम्रा छन् भनेर, तर यो पनि वास्तविकता हो कि हाम्रोमा शिक्षक असाध्यै मेहनती छन्। उहाँहरूले आफ्नो क्षमता अनुसारले काम गर्नुभएको छ र जुन उद्देश्य चाहिँ हाम्रो स्कुलले राखेको छ र यो अलिकति फरक खालको चाहिँ छ हाम्रो उद्देश्य। शैक्षिक उन्नति त उन्नयनको कुरा त छँदैछ, तैपनि हाम्रो त्यसमा पनि हाम्रो मापदण्ड अथवा हाम्रो तौर तरिका र हाम्रो मान्यता अलिक फरक छ। त्यसमा उहाँले धेरै साथ दिनुभएको छ र हामी त्यसमा एकसाथ अगाडि बढेको अवस्था छ। र अहिले पनि मेरो जुन चाहिँ वर्तमान स्टाफहरू हुनुहुन्छ उहाँहरू असाध्यै मिलनसार हुनुहुन्छ र उहाँले भनेको काम गर्नुहुन्छ। मिटिङ हुन्छ, त्यसमा कुराहरू हुन्छ, हामीले त्यो गर्छौँ, गरिरहेछ। बोर्डिङ स्कुलको एउटा कथा व्यथा भन्दा यहाँ बोर्डिङ स्कुलमा चाहिँ शिक्षकहरू चाहिँ प्राय प्राय बिएड गरेर अथवा एजुकेसन लिएर पढेर अथवा ट्रेन गरेर आएको टिचरहरू हुँदैनन्। धेरै अधिकांश शिक्षकहरू आला काँचा हुन्छन्, डाइरेक्ट कलेजमाबाट पास गरेर उहाँले ग्रेजुएसन गरेर अर्थात् +2 अर्थात् मास्टर गरेर आएको हुन्छ। उहाँहरूसँग शिक्षण विधिको अर्थात् यो शिक्षकको एउटा भूमिकाको अनुभव असाध्यै कम हुन्छ। तर बोर्डिङ स्कुलको एउटा विशेषता के पनि हो भने बोर्डिङ स्कुल किन पनि सञ्चालन अथवा सफल भइरहेको छ, धेरै कारणको बावजुद पनि भन्दा चाहिँ यहाँ एउटा सिस्टम बस्छ, हरेक स्कुलको आफ्नो आफ्नो सिस्टम छ। त्यो सिस्टममा हाम्रो शिक्षकहरू ढालिन्छन्, बस्नुहुन्छ, त्यसले गर्दा चाहिँ नियमन हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ सजिलैसँग ती शिक्षकहरू, नयाँ शिक्षकहरूले पनि केही समयपछि उहाँहरूले राम्रो प्रकारले आफ्नो उनीहरूले तिखारेर लानुहुन्छ उहाँहरूको आफ्नो सिपलाई, र उहाँहरू राम्रो शिक्षक 2-3 वर्षपछि उहाँहरू असाध्यै राम्रो शिक्षक बनेर जानुहुन्छ। र त्यसो भएको हुनाले यहाँ पनि यहाँ जे जति सक्सेस देख्नु भएको छ, हाम्रो विवेक सरले धेरै देख्नु भएको छ, अन्य सरहरूले पनि मसँग यहाँ यस कार्यक्रममा धेरैजना हाम्रो पत्रकार मित्र भाइ बहिनीहरू पनि जोडिनु भएको छ, देख्नु भएको छ। त्यसको पछाडि भनेको हाम्रो मुख्य हात भनेको हाम्रो स्टाफकै हो। आज पनि यो कार्यक्रम सफल पार्नलाई हाम्रो स्टाफहरू लागिपर्नु भएको छ। आज छुट्टी हो, तै पनि आउनु भएको छ। र अगुवाई गर्ने काममा अब हामी अलिकति दुईजना, मेरो गङ्गा सर र म चाहिँ सानैदेखिको साथी, हामी एकै ठाउँमा पढ्यौँ, उहाँ विदेशमा पनि, पछि यहाँ आएर पनि हामी सँगै गर्ने बस्ने काम गर्ने मौका पायौँ। र मेरो चाहिँ अब यसलाई चाहिँ अलिकति हामी अलिकति यङहरूले चाहिँ लिड गर्ने भनेको चाहिँ हाम्रो मनोज सर हुनुहुन्छ। उहाँले राम्रोसँग चाहिँ हाम्रो टिमलाई लिड गर्नुभएको छ र उहाँको पछाडि लागेर हाम्रा अन्य सरहरू म्यामहरूले हो अगाडि बढेका छौँ। हाम्रो त्यो कारणले पनि अब हामीले मैले उत्कृष्टता भन्दा चाहिँ अब हामीले कुन प्रकारले उत्कृष्टता भन्ने, तर पनि यो स्कुलमा हामीले सुरुमा मेरो एउटै मात्रै अडान के रहेको थियो भने गुणस्तरीय शिक्षाको नाम चाहिँ आउँछ, तर गुणस्तरीय शिक्षा चाहिँ मेरो उमा चाहिँ हामीले चाहिँ दुईवटा चिज राखेको छु। एउटा भनेको गुणस्तरीय शिक्षा भनेको ए प्लस मात्रै होइन, अर्थात् डिस्टिङसन अथवा राम्रो मात्रै होइन। गुणस्तरीय शिक्षा भनेको त्यो नानीभित्र चाहिँ निहित भएको उसको क्षमतालाई हामीले प्रस्फुटन गराउन सक्नु, जसले गर्दा चाहिँ उसले आगामी दिनमा माथिल्लो तहमा ऊ सजिलोसँग अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले भएको हुनाले हामीले नानीहरूको मूल्याङ्कनमा विशेष गरिकन अब मूल्याङ्कन नै हो हेर्ने, भोलिको दिनमा गएर सर्टिफिकेटै हेर्ने हो, त्यसमा कहिले पनि व्यावसायिकता भन्दो रहेछ नेपालमा, त्यो व्यावसायिकताको आड लिएर त्यसमा नानीहरूको हामीले गरेको मूल्याङ्कनको ऊ चाहिँ आधारहरू चाहिँ अर्थात् गरिसकेपछि त्यसमा चाहिँ हामीले तलमाथि गर्ने गरेका छैनौँ। त्यसले गर्दा पनि हाम्रो धेरै प्यारेन्ट्सहरू यहाँबाट जानुभयो, किनभने उहाँको छिमेकीको त नानीको त एकदमै रिजल्ट राम्रो छ, हाम्रो त एकदम त्यसको दाँजोमा अलिकति कमजोर, ओहो यो स्कुलमा त राम्रो पढाइ हुँदैन रहेछ भन्ने खालको उस्तोहरू पनि भएको थिए। तर हाम्रा नानीहरूले के पनि प्रमाणित गरिदियो भने जब जब उनीहरू अन्य स्कुलमा गएका छन्, कलेजमा गएका छन्, तपाईँहरूले त्यो 11-12 को रिजल्ट हेर्नुभयो भने मेरिल्यान्डको विद्यार्थीहरूले, अब मैले अब नाखै फुलाएर भन्नुपर्छ तर यो घमण्ड गरे होइन, धेरै ठाउँमा धेरैचोटि उनीहरूले चाहिँ लिड गरेका छन्, अर्थात् उनीहरू उत्कृष्ट नतिजासहित त्यहाँबाट चाहिँ उत्तीर्ण भएका छन्। र एउटा भाष्य पनि कहिले कहिले सुन्यो, मेरिल्यान्डको नानीहरू त लिँदा हुन्छ, उनीहरू त राम्रो छन् भन्ने सम्भव पनि भयो। कलेजभरिमा हामीले त्यस्तै भन्छन्। अब हाम्रो नाक ठुलो पार्नलाई भन्यो कि सबै ठाउँमा गएर भन्ने हो कि, तर पनि त्यो चाहिँ हामीसँग एउटा चाहिँ हामीलाई हाम्रो प्रयासको उहाँहरूले त्यसरी कदर गरेको जस्तो हामी मान्दछौँ र यसमा चाहिँ हामी एकदमै सचेत छौँ। यहाँनिर कुनै किसिमको ट्याम्परिङ हामी गर्न दिँदैनौँ। त्यो प्रकारले गलत अब अझ अर्को पनि अब सिकेको यहाँ नेपालमा आएर बोर्डिङ स्कुल चल्नको लागि चाहिँ तपाईँले रिजल्ट उत्कृष्ट हुनुपर्छ, राम्रो छ। म सँगसँगै 2000 जे होस् मैले लिँदा क्लास 8 थियो, झन् त्यसको 3-4 वर्षपछि हामीले क्लास 10 गऱ्यौँ। म मेरिल्यान्ड, युरेका चारवटा स्कुलले हामीले यहाँबाट जुनियर पाइनर र त्यहाँ हाम्रो अर्को सरको छ, उहाँ चारवटा स्कुलले एकैचोटि हामीले चाहिँ 10 क्लासको ऊ पाएको हो मान्यता। त्यो मान्यता निकै गाह्रो पर्छ। यहाँ माथि के अरे त्यति बेला चाहिँ धनकुटाले दिन्थ्यो हामीलाई 10 क्लासको। त्यति बेला हामीले पहिलोचोटि एसएलसी भयो र पहिलो एसएलसीमा युरेकाले सबै फर्स्ट डिभिजन निकाल्यो। अन्त हामी एउटा स्कुल चाहिँ म पनि राईको पऱ्यो, तल सरको पनि राईकै हो र अर्को स्कुल पनि राईकै हो। हाम्रो ठिक ठिकै आयो रिजल्ट, जे थिए नानीहरूले एक दुईजना नगर्नु पनि गरे।
त्यसरी युरेकाले ठक्रकै राम्रो निकालिदियो उसको 100%। अब मैले युरेकालाई दोष त लाउनु भयो मिलेन, तर उहाँले निकाल्नु भयो। अब त्यसको पछाडि कथा अन्य छ। तर त्यसले के भने नि, अब अहो युरेका चाहिँ राम्रो छ भने मान्छेहरू त्यहाँ पनि गुडुरी जाँदो रहेछन्। हाम्रो त्यो दाँजोमा हाम्रो त्यो भएन। हामीले नानीहरूको जस्तो क्षमता छ त्यही दिया हो। हाम्रो आन्तरिकमा पनि र बाह्य परीक्षामा पनि त्यही प्रकारले हाम्रो ट्याम्परिङ छैन। यहाँदेखि उहाँ दौगर्ने काम पनि भएन, काठमाडौँतिर दौड्ने काम पनि भएन, जानेको पनि थिएन। अनि त्यस्ता हुँदो रहेछन्। त्यसपछि त्यही कथा चाहिँ मैले पछि गएर विष्णु हामीभन्दा पछि एसएलसी दिया हो। विष्णुले 4-5 वर्षपछि विष्णुले पनि पायो। विष्णुले पनि एक्ज्याक्टली सेम युरेकाको चाहिँ बाटो अपना हो। र त्यो खालको अब हामीले चाहिँ त्यहाँ गरेका छैन। उहाँले गर्यो भने होइन, तर कथाहरूमा अब ब्याकग्राउन्डका कथाहरू सुन्दा कता कता के केहरू भएको रे भन्ने कुरा पनि छ त्यस्तोहरू। र हामीले त्यो चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड हामीले मेन्टेन गऱ्यौँ त्यसको बावजुद पनि। र हामीलाई विश्वास गर्ने प्यारेन्ट्सहरूले हामीसँगै नानी राखेका छन् र कति नानीहरू यहाँबाट गएका छन्, उनीहरूलाई पछि उनीहरूले भन्दा राम्रै गरेका छन्, तैपनि उनीहरूले रिग्रेट पनि गरेको स्थितिहरू छ। र जे होस्, मैले भन्न खोजेको के भने हाम्रो जुन प्रकारको जस्तो हामीसँग म्यान पावर छ, त्यो म्यान पावरको पूर्ण सदुपयोग गरेर हामीले हाम्रो नानीहरूलाई सक्दो एउटा उदाहरणीय अथवा एकदमै उच्च स्तरको शिक्षा दिने हामीले कोसिस गरेका छौँ। र त्यो मात्रै नभएर अघि मनोज सरले कुरा गर्नुभयो, अन्य स्कुलले पनि गरेका छन्, तर पनि मेरिल्यान्डको एउटा चाहिँ हामीले पाइनियरिङ काम गरेका छौँ। सबैभन्दा पहिले धरानमा गेम ड्रेस निकाल्ने मेरिल्यान्ड हो। त्योभन्दा अगाडि एक्टिभिटी ड्रेसको रूपमा नानीहरूले सर्ट लाउँथे। हामीले सबभन्दा पहिले भेस्टको बन्दोबस्त गऱ्यौँ। त्यसपछि प्रायः बिस्तारै सबैले गर्दै गए। हाम्रो मेरिल्यान्डबाट सबभन्दा पहिले हामीले बाल क्लब खडा गरेका हौँ, एक्सकर्सन सुरु गरेका हौँ हामीले बाहिर बाहिर लाने यो भिजिटहरू। त्यसपछि अन्य स्कुलले सुरु गरेका हो। र मेरिल्यान्डले धेरै ठाउँमा चाहिँ पाइनियरिङ काम गरेका छ। तर अन्य स्कुल अब कति स्कुल चाहिँ हामीभन्दा राम्रो छन्, अहिले पनि छ। हामीले विष्णुको नाम लिन सक्छौँ, हो युरेका छ, अहिले पर ऊहरू के अरे के के भन्नेहरू छन्, तर पनि उहाँहरूको धेरै बाहिर प्रचार प्रसार राम्रो भए तापनि हामी पनि त्यसकै दाँजोमा हाम्रो स्कुल पनि छ भनेर हामी भन्न सक्छौँ। र उहाँहरूसँग हामी कुनै पनि ठाउँमा हाम्रो नानीले प्रतिस्पर्धा गरेको खण्डमा हाम्रो नानीले पनि त्यत्तिकै उत्कृष्टता अथवा त्योभन्दा राम्रो गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यतिको हामीले चाहिँ हाम्रो नानीहरूलाई ग्रुमिङ गरेका छौँ र त्यसप्रति हामीले ध्यान दिएको छौँ। र यसको लागि म यो मञ्चबाट सम्पूर्ण हाम्रो शिक्षक साथीहरूलाई पनि अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म विशेष गरिकन हाम्रो अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो लागि हो अभिभावक हुनुहुन्छ र उहाँले भन्नुभएको छ, मैले के भन्नु मैले भनेको पनि छुइनँ, अब प्रायः सबै काम भइरहेछ, एक दुईवटा भयो भने हामी उहाँको डाइरेक्ट जान्छौँ, उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ। यो हाम्रो लागि सौभाग्य पनि हो र हामीसँग सहकार्य हुने नै छ। विवेक सर धन्यवाद। र अन्त म धेरै नबोलौँ, फेरि पनि यहाँले आफ्नो समय निकालेर यहाँ आइदिनु भयो। मेरिल्यान्डको यो लागि यो ठुलो गौरवको कुरो हो र यसको लागि म सबैप्रति आभार व्यक्त गर्दछु। र म इन्डिभिजुअल नाम लिइनँ, तर पनि यहाँहरूको योगदान छ। तपाईँले प्रत्यक्ष रूपमा र परोक्ष रूपमा तपाईँले मेरिल्यान्डलाई सहयोग गरिरहनु भएको छ। एउटा यस्तो सानो कार्यक्रम अघि सरले भन्नुभयो, हाम्रो मनुष्यले यसलाई अर्ग्यानिक भन्नुहुन्छ, अर्ग्यानिक कार्यक्रम पनि गर्नुभयो, त्यसमा पनि आइदिनु भयो। र विशेष गरिकन हाम्रो पत्रकार भाइ बहिनीहरूलाई thank you very much है, यहाँहरूको योगदानको लागि र यहाँहरूको समयको लागि, सहभागिताको लागि, सहकार्यको लागि मेरिल्यान्ड यहाँहरूप्रति सदैव आभारी रहनेछ। र यति भन्दै फेरि पनि अन्तमा यहाँलाई फेरि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु। र हाम्रो नानीहरूलाई पनि है, मेरो कक्षा 8 का नानीहरू जाँच सकिसकेको थियो, त्यही कारण यिनीहरूले नानीहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो पछाडिपट्टि बस्ने हाम्रो किचनमा कार्यरत हुनुहुने हाम्रो सम्पूर्ण शिक्षकहरू, शिक्षिकाहरू अथवा म्यान पावरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले कसैलाई छुट्याएको छु भने यो चाहिँ अलिकति अन्जानमा छुटेको, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। Thank you very much, धन्यवाद।
नमस्ते, म चाहिँ मनोज राई नाम्दु, मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलको सहायक प्रधान अध्यापक।
हजुर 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 हजुर
विगत 21 वर्षदेखिको यो शैक्षिक क्षेत्रमा म आबद्ध छु अनि मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलसँग नै 21 वर्षको अवधिमा भनौँ न यहीसँग आबद्ध छु म।
हजुर। सर, यो अब मेरिल्याण्ड बोर्डिङ स्कुलको होइन, यो 30औँ वार्षिक उत्सव होइन सर?
हजुर हजुर हजुर, त्यसो
यो अवसरमा चाहिँ हजुरले होइन यो स्कुलबाट प्रदान गर्नुहुने निम्न आर्थिक अवस्थाका विद्यार्थी भाइ बहिनीहरूलाई प्रदान गर्नुहुने सेवा सुविधाको बारेमा पनि के कस्तो अघि भन्दै हुन्थ्यो, त्यो बारेमा प्रस्ट्याइदिनु होला।
यस्तो हो, हामीले मेरिल्याण्ड इङ्ग्लिस बोर्डिङ स्कुलले जहिले पनि हामीले भनौँ न विद्यार्थीहरू अथवा बालबालिकाहरू चाहिँ शिक्षाबाट टाढा नजाओस् भन्ने हामीले पहिलादेखिको यो उद्देश्यका साथ हामीले यसमा कार्यभार गरिरहेका छौँ होइन। विद्यार्थीहरूलाई कसरी सामाजिकरण अथवा विद्यार्थीले चाहिँ यहाँनिर पढ्नु पाउने एउटा वातावरण हामीले चाहिँ मिलाइदिएका छौँ।
हजुर
त्यही अनुरूप चाहिँ 30औँ वार्षिक उत्सवमा चाहिँ हामीले तामझाम त्यस्तो कार्यक्रमहरू गरेका छैनौँ। तथापि यस वर्ष चाहिँ हामीले नयाँ आउने भर्ना हुनु नयाँ आउनेहरूलाई होइन 50% हामीले घोषणा नै गरिदिएको छौँ होइन, 50% छुट हामीले वार्षिक शुल्कमा। अनि यहीँनिर रहिरहेको विद्यार्थीहरूलाई चाहिँ 30% होइन। यसपालिको यो 30औँ वार्षिक उत्सवको उपलक्ष्यमा हामीले के दिन सक्छौँ यत्र होइन, हामीलाई अभिभावकहरूले, हाम्रा छरछिमेक समाजले हामीलाई सहयोग गर्दै गर्दाखेरि यस वर्ष चाहिँ हामीले यो अवधारणाका साथ शिक्षाबाट कोही वञ्चित नहोस् भन्ने एउटा उद्देश्यका साथ चाहिँ हामीले यसपालि यही हो, नयाँलाई 50% अनि पुरानालाई अथवा यहीँ रहेकोलाई चाहिँ 30%। तथापि यो भन्दै गर्दाखेरि दूर दराजमा कहीँ कतै निम्न आर्थिक अवस्था भएको जसले चाहिँ त्यति पनि तिर्नु नसक्ने अवस्था छ भने उहाँहरूको एउटा पहिचान गरिकन उहाँहरूलाई पनि केही व्यवस्था गर्न सकिन्छ होइन। यति पर्सेन्ट नै तिर्नुपर्छ भन्ने एउटा हामीले त्यो कहिले पनि हामीले गएनौँ होइन, मान्यता राखेनौँ। तर उहाँहरूलाई पनि हामीले शिक्षा दिने एउटा वातावरण चाहिँ हामीले मिलाइदिन सक्छौँ। तथापि हामीले विगतमा पनि गर्दै आएको हो। यो वर्ष पनि अझ धेरै नानीहरूले चाहिँ हामीले शिक्षासँग जोडौँ भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ योपालि चाहिँ हामी आएका छौँ।
हजुर। अनि अघि भन्दै हुन्थ्यो हजुरले होइन, अभिभावकविहीन बालबालिकाहरूको लागि पनि यहाँनिर होइन हजुरले सेवा सुविधाहरू दिँदै आउनुभएको भन्दै हुन्थ्यो।
त्यस्तो हजुर, हामीले पहिला पनि हामीले धेरै त्यस्ता नानीहरूलाई चाहिँ हामीले एउटा छात्रावास दिएर चाहिँ हामीले पढाएको अवस्था छ, अध्ययन गरिरहेको छ।
हजुर।
तथापि अब त्यस्ता हुन्छ नि कोही हुन्छ भने अब हामीले त्यस्ताहरूलाई पनि हामीले एउटा त्यस्तो केही प्रावधान चाहिँ राख्ने एउटा निदो गरेका छौँ।
हो। हजुर। हुन्छ, हजुरलाई होइन 30औँ वर्ष वार्षिक उत्सवको एकदमै धेरै धेरै शुभकामना, उन्नति प्रगतिको शुभकामना र अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हुन्छ, धन्यवाद यहाँहरूलाई पनि।
हस्।